नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो आजको नयाँ भिडियोमा। मैले मेरो च्यानलमा विभिन्न किसिमका भिडियोहरु बनाएर अपलोड गरेको छु। मैले मेरो च्यानलमा भारतदेखि नेपाल पैसा पठाउन कसरी सकिन्छ र के के माध्यमहरू छन् भनेर मेरो च्यानलमा धेरै भिडियोहरु बनाएर अपलोड गरेको छु। तपाईहरुले तिनी भिडियोहरु हेर्नु पनि भएको छ। साथीहरु, यसै क्रममा मैले आज भारतमा विगत 7 वर्षदेखि सञ्चालनमा रहेको प्रगति अनलाइन सर्भिसेसबाट नेपालमा पैसा कसरी पठाउन सकिन्छ, प्रगति अनलाइन सर्भिसेसको सदस्य कसरी लिने, तपाईहरुले चाहिँ त्यसमा युजर रजिस्टर कसरी गर्ने भन्ने विषयमा आज तपाईहरुलाई मैले यो भिडियोमा जानकारी दिनेछु। यदि तपाईहरु भारतमा हुनुहुन्छ, भारतदेखि नेपालमा पैसा पठाइरहनु भएको छ, तपाईहरुले भारतदेखि नेपालमा आफ्नै मोबाइलदेखि पैसा पठाउन चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो भरपर्दो माध्यम भनेको प्रगति अनलाइन सर्भिसेस हुन सक्छ। किनभने प्रगति अनलाइन सर्भिसले धेरै लामो समयदेखि तपाईहरुलाई यो सेवा दिइरहेको छ। भारतदेखि नेपालमा पैसा पठाउनको लागि प्रभु मनी ट्रान्सफर पनि छ र आइएमई सिस्टम पनि छ। तपाईहरुले प्रगति अनलाइन सर्भिसेसको मेन वालेटमा ब्यालेन्स राखेर चाहिँ एउटै ब्यालेन्सबाट नेपालमा पैसा पठाउन सक्नुहुन्छ, आइएमई अथवा प्रभु। यदि तपाईँहरूले आइएमईमा केवाइसी गर्नुभएको छ भने तपाईँहरूले आइएमई मार्फत नेपालमा पैसा पठाउन सक्नुहुन्छ। प्रभुमा केवाइसी गर्नुभएको छ भने तपाईँहरूले प्रभुदेखि नेपालमा पैसा पठाउन सक्नुहुन्छ। र प्रगति अनलाइन सर्भिसेसको बारेमा कतिपय साथीहरूले सुन्नुभएको होला, यदि कतिपय साथीहरूले सुन्नुभएको छैन होला। यदि तपाईँहरूले सुन्नुभएको छैन, तपाईँहरूले चाहिँ पैसा पठाउन अरूलाई दिनुहुन्छ, तपाईँहरूको पैसा टाइममा पुगिरहेको छैन। यदि तपाईँलाई यस्तो खालको समस्या छ भने तपाईँहरूले पक्कै पनि प्रगति अनलाइन सर्भिसेसलाई रोज्नुपर्ने हुन्छ साथीहरू, किनकि एकदमै भरपर्दो, विश्वासिलो, तपाईँले भनेकै समयमा चाहिँ नेपालमा पैसा पुग्ने र तपाईँले आफ्नै मोबाइलबाट पैसा पठाउने यो एकदमै भरपर्दो सजिलो माध्यम भएको हुँदा तपाईँहरूले चाहिँ प्रगति अनलाइन सर्भिसेसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब आउनु साथीहरू, प्रगति अनलाइन सर्भिसमा तपाईँहरूले कसरी रजिस्टर गर्ने, तपाईँहरूको मोबाइलबाटै कसरी प्रगति अनलाइनको एकाउन्ट बनाएर तपाईँहरूले चाहिँ त्यो एकाउन्टलाई भेरिफाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छ र त्यसको प्रक्रियाहरू के के हुन्छ प्रगति अनलाइन सर्भिसमा तपाईँहरूले चाहिँ एकाउन्ट बनाउनको लागि, यो कुरा मैले आजको भिडियोमा तपाईँहरूलाई विस्तृत रूपमा सिकाउनेछु। यदि तपाईँहरू पनि यस्तो खालको भिडियो खोजिरहनु भएको थियो भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म एउटा पनि स्किप नगरेर हेर्नुहोला। तपाईँहरूले यो पुरा भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नै मोबाइलबाट प्रगति अनलाइन सर्भिस प्रयोग गरेर इन्डियादेखि नेपालमा चाहिँ पैसा पठाउन सक्नुहुनेछ। प्रभु अथवा आइएमई दुईटै माध्यम एउटै एप्लिकेसनमा भएको हुँदा तपाईँहरूलाई चाहिँ यो एकदमै सहज हुनेछ साथीहरू। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, किनकि मैले यस्तै भारतदेखि नेपालमा पैसा पठाउनको लागि तपाईँहरूलाई सहज कसरी हुन्छ, कुन कुन माध्यमहरू छन्, मैले विभिन्न किसिमका माध्यमहरू, विभिन्न किसिमका चाहिँ मैले आफूले जानकारीमा पाएसम्मका चिजहरूलाई तपाईँहरूमाझ मैले यो सेयर गर्ने गर्छु। त्यसैले यदि तपाईँहरू भारतमा हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्नुहोला भन्दै आउनुहोस् अब आजको भिडियो सुरु गरौँ मेरो आफ्नो मोबाइल स्क्रिन सेयर गरेर।
साथीहरू, तपाईँहरू सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि अब तपाईँहरूले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ प्रगति अनलाइन भनेर, PRAGATI Pragati ONLINE, Pragati online services भनेर यहाँनिर चाहिँ देखाउँछ। दोस्रो नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ देखाइरहेको छ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँहरूले यो हेर्नु पऱ्यो, प्रगति अनलाइन सर्भिसको यो लोगो, यस्तो खालको लोगो आउँछ। यो लोगोलाई हेरेर तपाईँहरूले चाहिँ यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुहोला। इन्स्टल गर्नको लागि यहाँनिर इन्स्टल भन्ने अप्सन छ, यसमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। अब तपाईँको मोबाइलमा यो एप्लिकेसन इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यहाँनिर यस्तो ओपन भन्ने अप्सन देखाउँछ। यो ओपन भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यिनी अप्सनहरू, यिनी अप्सन गरिदिनु होला। वाइल युजिङ the app भन्ने छ, यसमा चाहिँ क्लिक गरेर यसलाई इनेबल गर्नुहोला। तपाईँहरू चाहिँ अब यसको यिनी के के छन् भनेर यहाँ चाहिँ दिएको छ। यिनी कुराहरू पढ्न चाहनुहुन्छ भने पढ्नुहोला, नत्र भने यहाँनिर तपाईँहरू चाहिँ स्केप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा स्केपमा क्लिक गरेर स्केप गर्न सक्नुहुन्छ। मैले स्केप गरेँ। स्केप गरिसकेपछि अब यहाँनिर तपाईँहरू चाहिँ यदि पहिले नै प्रगति अनलाइनको चाहिँ एकाउन्ट बनाउनु भएको छ भने यहाँनिर लगइन गर्ने अप्सन आउँछ। यदि तपाईँहरू पहिलोचोटि प्रगति अनलाइनलाई डाउनलोड गर्दै हुनुहुन्छ, पहिलोचोटि तपाईँहरूले अब एकाउन्ट रजिस्टर गर्दै हुनुहुन्छ भने अब यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ न्यू युजर रजिस्टर भनेको छ, न्यू युजर रजिस्टर now भनेको छ। यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ अब हामीले अगाडि प्रोसेस गर्ने हो नयाँ युजरहरूको लागि, हामीले नयाँ एकाउन्ट बनाउनको लागि। अब यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो इन्डियन नम्बर यसमा इन्टर गर्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ नम्बरलाई यसरी यहाँनिर राख्नुहोला। मैले आफ्नो नम्बरलाई यहाँनिर राखिसकेको छु। तपाईँहरूले पनि यसरी चाहिँ आफ्नो नम्बरलाई यहाँनिर राख्न सक्नुहुन्छ। यदि राखिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन, यो नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ ओटिपी आउनेछ साथीहरू। ओटिपी आउन केही समय लाग्न सक्छ, वेट गर्नुहोला। ओटिपी आइसकेपछि तपाईँहरूले यहाँनिर ओटिपी इन्टर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म ओटिपी साथीहरू, मेरोमा ओटिपी आइसकेको छ। अब मैले ओटिपीलाई यहाँनिर कपी गरेर यसरी पेस्ट गर्छु। तपाईँहरूले पनि यसरी चाहिँ कपी पेस्ट गर्नुहोला अथवा चाहिँ मेनुअली इन्टर गर्न सक्नुहुन्छ। यो ओटिपी राखिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, आफ्ना डिटेलहरू तपाईँहरूले यसमा भर्ने हो। तपाईँहरूको नाम के छ, यहाँनिर नाम भनेर दिएको छ, यहाँनिर मेल फिमेल तपाईँ के हो त्यो चाहिँ लेख्नुहोला। तपाईँको डेट अफ बर्थ यहाँनिर सोधेको छ, तपाईँको जन्ममिति यहाँनिर राख्नुपर्ने हुन्छ। अब इमेल आइडी छ भने तपाईँहरूले यहाँनिर इमेल आइडी राख्नुहोला र तपाईँहरूले चाहिँ पासवर्ड यहाँनिर बनाउन सक्नुहुन्छ। तपाईँहरूले पछि लगइन गर्ने बेला, जस्तो एप्लिकेसन लगइन गर्ने भनेर अगाडि मैले देखाएको थिएँ, त्यो लगइन गर्ने बेला तपाईँहरूले पासवर्ड राख्नुपर्ने हुन्छ एउटा, त्यो पासवर्ड चाहिँ यहाँनिर राख्नुहोला। अनि आधार कार्डको नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ, तपाईँले आफ्नो आधार कार्डको नम्बर। अब यसै गरी यहाँनिर चाहिँ अपलोड आधार फ्रन्ट भनेको छ, तपाईँले फ्रन्ट आधार कार्डको फ्रन्ट साइड तपाईँहरूले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र आधार कार्डको ब्याक साइड यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यो दुईवटा अप्सनहरू छन्। अब यसै गरी फेरि तलतिर गइसकेपछि तपाईँहरूले प्यान नम्बर, तपाईँहरूको प्यान कार्डको नम्बर यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। अनि तपाईँले अपलोड प्यान कार्ड ओरिजिनल भनेको छ, तपाईँहरूले प्यान कार्डलाई चाहिँ स्क्यान गरेर यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। र यसै गरी फेरि प्रोफाइल इमेज भनेको छ, तपाईँहरूले चाहिँ एउटा आफ्नो फोटो पनि यसमा अपडेट गर्नुपर्ने हुन्छ। साथीहरू, यिनी अप्सनहरू सबै कम्प्लिट गरिसकेपछि हामीहरू चाहिँ फेरि अगाडि बढ्छौँ। मैले आफ्नो डिटेल यहाँनिर फिलअप गर्दैछु। साथीहरू, मैले यहाँदेखि माथिको सबै कुराहरू चाहिँ फिलअप गरिसकेँ। अब यति फिलअप गरिसकेपछि अब म चाहिँ आफ्नो Aadhaar card front, Aadhaar card back, PAN card अनि त्यसपछि चाहिँ आफ्नो प्रोफाइल इमेजलाई अपलोड गर्दैछु। तपाईँहरू पनि यसै गरी गर्नुहोला। अब म चाहिँ आफ्नो आधार कार्डको फ्रन्ट साइडलाई अपलोड गर्न गइरहेको छु। यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर यसमा क्लिक गर्नुहोला। मैले पनि क्लिक गर्दैछु यहाँनिर। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको ग्यालरी भन्ने यहाँनिर चाहिँ अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला, ग्यालरी खुल्छ। अब ग्यालरी खुलिसकेपछि अब तपाईँले त्यो इमेजलाई कहाँ राख्नुभएको छ त्यो इमेजलाई सेलेक्ट गर्नुहोला। मेरो फ्रन्ट साइडको यहाँनिर चाहिँ अपलोड भइसकेको छ। अब मैले यसै गरी ब्याक साइडको अपलोड गर्दैछु। मैले ब्याक साइड पनि मेरो यहाँनिर राखिसकेँ। अब यसै गरी मैले प्यान कार्ड नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो प्यान कार्ड नम्बर राख्नुहोला। म प्यान कार्ड नम्बर यहाँनिर इन्टर गर्छु। मैले यहाँनिर आफ्नो प्यान नम्बर इन्टर गरिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब मैले चाहिँ ओरिजिनल प्यान कार्डलाई यहाँनिर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ मेरो ग्यालरीमा गएर। तपाईँहरूले पनि यसै गरी गर्नुहोला। प्यान कार्ड अपलोड भइसकेको छ। अब फेरि मैले आफ्नो इमेज प्रोफाइल फोटो चाहिँ मैले आफ्नो हाफ फोटो पासपोर्ट साइजको फोटोलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ प्रोफाइल इमेज भनेर। त्यो इमेजलाई पनि ग्यालरीबाट म लिँदैछु, तपाईँहरू पनि यसरी लिनुहोला। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अब मैले सबै कुराहरू यहाँ चाहिने कुराहरू टोटल्ली फिल गरिसकेको छु र तपाईँहरूले पनि यसै गरी फिल गरिसकेपछि अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो I accept term and condition भन्ने छ। यसमा क्लिक गरेर रजिस्टरमा क्लिक गर्नुहोला। यहाँनिर रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ध्यान दिएर सबै कुराहरू माथि भरिसकेपछि तपाईँहरूले यहाँनिर रजिस्टर भन्ने अप्सनमा क्लिक गरेर रजिस्टर गर्नुहोला। फेरि मेरो एकाउन्ट सक्सेसफुल्ली रजिस्टर भइसकेको छ। रजिस्टर भइसकेपछि यहाँनिर चाहिँ लगइन गर्नको लागि यस्तो खालको अप्सन माग्छ, तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर राखेर र अघि त्यहाँनिर मैले पासवर्ड राख्नुपर्छ भनेको थिएँ, त्यहाँ तपाईँहरूले पासवर्ड राख्नुभएको हुन्छ, त्यो पासवर्डलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। अब मैले आफ्नो एकाउन्ट लगइन गर्दैछु। लगइन गर्नलाई तपाईँहरूको चाहिँ जस्तो तपाईँहरूले एकाउन्ट बनाउनु भयो, एकाउन्ट बनाइसकेपछि तपाईँहरूको एकाउन्ट एप्रुभ भएपछि मात्रै तपाईँहरूले चाहिँ लगइन गर्न सक्नुहुन्छ। अफिस टाइममा यदि तपाईँहरूले चाहिँ एकाउन्ट बनाउनु भएको छ भने तपाईँहरूको चाहिँ एकाउन्ट एप्रुभ हुन्छ। यदि तपाईँहरूले साँझमा बनाउनु भएको छ भने बिहान अफिस टाइम खुलिसकेपछि, अफिस टाइम सुरु भइसकेपछि तपाईँहरूको एकाउन्ट एप्रुभ हुनेछ। यदि तपाईँहरूको एकाउन्ट एप्रुभ छैन भने तपाईँहरू यसमा लगइन गर्न सक्नुहुन्न साथीहरू। यदि तपाईँहरूको एकाउन्ट एप्रुभ भइसक्यो, तपाईँहरूको एकाउन्ट चाहिँ एक्टिभ भइसक्यो भने तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। मेरो एकाउन्ट एक्टिभ भइसकेको छ। अब मैले लगइन गर्छु। यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर राखेर, यहाँनिर चाहिँ आफ्नो पासवर्ड राखेर अब तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ अब प्रगति अनलाइनलाई लगइन गर्दैछु। माथि चाहिँ तपाईँको मोबाइल नम्बर हो भने तपाईँहरूले चाहिँ अघि तलतिर चाहिँ तपाईँहरूले जुन रजिस्टर गर्ने बेला एकाउन्ट रजिस्टर गर्ने बेला पासवर्ड बनाउनु भएको थियो त्यो पासवर्डलाई चाहिँ हामीले यहाँनिर तलतिर इन्टर गर्नु होला। अब यति गरिसकेपछि यहाँनिर अब लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर लगइन भन्ने अप्सन छ, यसमा लगइन गर्नुपर्ने हुन्छ साथीहरू।
यदि तपाईँहरूलाई लगइनमा कुनै समस्या भयो अथवा चाहिँ अन्य केही जानकारी लिनु छ भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ प्रगति अनलाइनको चाहिँ यहाँ कन्ट्याक्ट नम्बरहरू छ, यहाँनिर ठेगानाहरू छ। यिनी कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूको लगइन भएन अथवा अन्य कुनै पनि समस्या भएको खण्डमा। अब साथीहरू मेरो प्रगति अनलाइन लगइन भइसकेको छ। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका फिचरहरू छन्, हामीले चाहिँ यसमा प्रयोग गर्न सक्नेछौँ। जस्तो मोबाइल रिचार्ज गर्न सक्नेछौँ, डिसहोममा रिचार्ज गर्न सक्नेछौँ, युटिलिटी बिलहरू पेमेन्ट गर्न सक्नेछौँ, इन्डो नेपाल रेमिटान्स गर्न सक्नेछौँ। यहाँ आइएमई प्रभुको चाहिँ लागि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ युटिलिटीको लागि देख्न सक्नुहुन्छ, यहाँनिर मोबाइल प्रिपेडको लागि देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले यसको अरू अप्सनहरूको बारेमा, अरू फिचरहरूको बारेमा यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने भिडियोमा चाहिँ एउटा कमेन्ट गर्नुहोला। मैले तपाईँहरूलाई यसका चाहिँ विभिन्न फिचरहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। यदि तपाईँहरूलाई आजको भिडियो कस्तो